नमस्ते ब्युटिफुल सोल्स, यहाँहरू सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै आजको पिक कार्ड रिडिङमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूको medium for pick card reading Rupa Khanal, मेरो युट्युब च्यानल व्हाइट तारा ट्यारो रिडिङमा सबैलाई स्वागत तथा अभिवादन। ब्युटिफुल सोल्स, 3-4 महिनादेखि मैले चाहिँ ट्यारो रिडिङ प्र्याक्टिस गरिराखेकी छैन, किनभने म चाहिँ केही प्र्याक्टिसेसमा, केही रिचुअल्समा चाहिँ इन्भल्भ थिएँ, गरिराखेको थिएँ र आजबाट फेरि प्र्याक्टिस सुरु गरेको छु र आज म धेरै नै खुसी छु, अलिकति एक्साइटेड पनि छु। र आजको पिक कार्ड रिडिङको हाम्रो जुन शीर्षक छ, यहाँहरूको जीवनमा भएको समस्या, त यहाँहरूको स्वास्थ्य समस्या हुनसक्छ, पारिवारिक समस्या हुनसक्छ, वैवाहिक समस्या हुनसक्छ, व्यापार सम्बन्धी हुनसक्छ, प्रेम सम्बन्धी हुनसक्छ। सो यहाँहरूको जीवनमा जे जस्तो सङ्कटकालले लागेको छ त्यसबाट कसरी निस्किने, त्यसको समाधान कसरी पाउने, त्यो एनर्जिज आजको कार्ड्सले यहाँहरूलाई प्रदान गर्नेछ। र उहाँहरूको गार्डियन एन्जल्सले चाहिँ मार्गदर्शन लिएर आइराख्नु भएको छ। र यदि यहाँहरूलाई आफ्नो गार्डियन एन्जल को हुनुहुन्छ भनेर थाहा छैन भने त्यसको लागि पनि मैले एउटा भिडियो बनाएको थिएँ धेरै अगाडि, त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु र त्यो भिडियो हेर्नुहोस्, आफ्नो गार्डियन एन्जल को हुनुहुन्छ थाहा पाउनुहोस् र आफ्नो जीवनमा हरेक समस्याको समाधान पाउनको लागि समस्याको समाधान पाइसकेपछि आफ्नो गार्डियन एन्जल्सलाई thank you गर्नुहोस्, धन्यवाद दिनुहोस्। जुनसुकै बेला यहाँले चाहिँ आफ्नो गार्डियन एन्जल्सलाई निम्त्याउनुहुन्छ, निमन्त्रणा दिनुहुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ र यहाँहरूलाई चाहिँ ठिक ठिक मार्गदर्शन दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। सो आफ्नो गार्डियन एन्जल्सलाई सधैँ नतमस्तक हुनुहोस्, धन्यवाद गर्नुहोस् ब्युटिफुल सोल्स। सो आजको पिक कार्ड रिडिङमा चाहिँ गार्डियन एन्जल्सले यहाँहरूलाई चाहिँ केही सन्देश, केही सङ्केत पठाइराख्नु भएको छ। उहाँहरू यहाँहरूसँग कसरी कनेक्ट हुन पुग्नुहुन्छ भन्ने कुराहरू चाहिँ दिइराख्नु भएको छ ब्युटिफुल सोल्स। सो यो तिनवटा पाइल्स छ। पाइल 1 माथि मैले एउटा पिङ्क ड्रिम क्याचर राखेको छु, पाइल 2 माथि एउटा येलो ड्रिम क्याचर र पाइल 3 माथि एउटा निलो ड्रिम क्याचर। र आफ्नो पाइल सेलेक्ट गर्ने कुनै पनि सही र गलत तरिका छैन। जुनसुकै पाइलले यहाँहरूलाई आकर्षित गरिराखेको छ, कार्ड्सको प्याटर्न हुनसक्छ, रङ हुनसक्छ। र यदि तपाईँ एनर्जिजको नम्बरसँग कनेक्ट हुनु, राम्रोसँग कनेक्ट गर्नुहुन्छ भने हरेक कार्डको एउटा टाइम स्ट्याम्प मैले डिस्क्रिप्सन बक्समा दिनेछु, त्योसँग पनि कनेक्ट गर्न सक्नुहुन्छ। एकछिन आँखा चिम्म गरेर खोल्दाखेरि जुन चाहिँ पाइलले यहाँहरूलाई बोलाउँदैछ जस्तो लाग्छ अर यहाँको ऊर्जासँग कनेक्ट हुँदैछ जस्तो लाग्छ, त्यही पाइलले चाहिँ यहाँहरूको जीवनमा भएको समस्याको समाधानको सङ्केत र सन्देश लुकाएर बसेको छ, जुन चाहिँ एकछिनमा यहाँहरूलाई म रिभिल गरिदिन्छु ब्युटिफुल सोल्स। सो ढिला नगरिकन म पाइल वाइज रिडिङतर्फ लागौँ है त। हे ब्युटिफुल सोल्स, जसले चाहिँ पाइल 1 रोज्नु भएको छ पिङ्क ड्रिम क्याचर, आउनुहोस् हेरौँ एन्जल्सले यहाँहरूको लागि के सन्देश पठाउनु भएको छ, ताकि तपाईँले आफ्नो जीवनमा अहिले भइराखेको जुन समस्याहरू छ त्यसको समाधान, त्यसको सल्युसन चाहिँ पाउन यहाँहरूलाई सजिलो होस्। सो फर्स्ट एनर्जी छ सपोर्ट ब्युटिफुल सोल्स। हेर्नुहोस्, यहाँ हामी पिक्चरमा हेर्न सक्छौँ एन्जल्स र यहाँहरूको पितृहरू र सूर्यमण्डल, तारा, पृथ्वी, हर एक ठाउँको ऊर्जा चाहिँ यहाँको लाइफमा प्रवेश गर्न गइरहेको छ, एन्टर गर्न गइराखेको छ। सो तपाईँलाई अहिले आफ्नो लाइफमा, आफ्नो जीवनमा चाहिँ एउटा सपोर्टको अभाव छ र त्यो सपोर्ट चाहिँ सबैतिरबाट लाइक नदेखेको ठाउँहरूबाट, तपाईँले हामीले देख्न नसक्ने ठाउँहरूबाट चाहिँ आइराखेको छ। यहाँहरूको पितृले यहाँलाई चाहिँ दुईटा हात माथि टाउको माथि राखे जस्तो गरेर आशिष दिइराख्नु भएको छ। सबैले चाहिँ यहाँहरूलाई हेरिराख्नु भएको छ। यहाँहरूले गरेको राम्रो काम, यहाँहरूको कर्मको फल चाहिँ पाउने बेला हो र यो सपोर्ट चाहिँ तपाईँले चाहिँ छिटै अनुभव गर्नुहुन्छ, यो अनदेखा सपोर्ट ब्युटिफुल सोल। सो जुन अहिले तपाईँको जीवनमा तपाईँलाई चाहिराखेको सबभन्दा जरुरी कुरा हो सपोर्ट ब्युटिफुल सोल्स। सो सपोर्टको थ्रु यहाँको एन्जल्सले चाहिँ यहाँसँग कम्युनिकेट गर्ने कोसिस गरिराख्नु भएको छ। र next is serenity beautiful souls. So सेरेनिटीमा भन्दाखेरि एउटा सिम्प्लिसिटी, एउटा सादापन जुन चाहिँ यहाँहरूको व्यक्तित्वमा झल्किन्छ, यहाँको जीवनशैलीमा झल्किन्छ, जुन चाहिँ सायद कतिलाई मन पर्दैन र यहाँले सोच्नुहुन्छ म अरू जस्तो किन हुन सक्दिनँ। र यो कार्डले भन्दैछ तपाईँले कसैलाई पनि कपी गर्नु पर्दैन, कसैलाई पनि नक्कल, कसैको पनि नक्कल गर्नु पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस् र तपाईँको जीवनमा चाहिँ अब चाहिँ समृद्धि को लहर भित्रिन्छ भन्ने ऊर्जा दिइराखेको छ यो सेरेनिटी कार्डले। र फुलहरूको महत्त्व हुनसक्छ तपाईँको जीवनमा, फुलको सुगन्ध मिठो सुगन्ध हुने चिजहरू जुन चाहिँ फुलबाट बनेको हुनसक्छ, पर्फ्युम्स हुनसक्छ, धुपहरू हुनसक्छ, राइट? सो यो सबै मिठो सुगन्धहरूले चाहिँ यहाँलाई चाहिँ यहाँको माइन्डलाई, यहाँको मस्तिष्कलाई चाहिँ एकदम रिल्याक्स गर्छ र त्यसको प्रयोग गर्नुहोस्। त्यसको थ्रु पनि यहाँलाई चाहिँ यहाँको एन्जल्सले चाहिँ यहाँसँग कनेक्ट गर्न खोज्नु भएको छ ब्युटिफुल सोल्स। सो राम्रो मिठो सुगन्ध कतैबाट सडनली आयो भन्दाखेरि तपाईँले सोच्न सक्नुहुन्छ तपाईँको एन्जल्स तपाईँको वरिपरि हुनुहुन्छ र तपाईँलाई चाहिँ केही सङ्केत पठाउन खोजिराख्नु भएको छ। सो यहाँको सपनाको थ्रु हुनसक्छ सपोर्ट, सुगन्धको थ्रु हुनसक्छ र अर्को वे एन्जल्सले यहाँहरूलाई कम्युनिकेट गर्ने वे चाहिँ म्युजिकको, सङ्गीतको थ्रु। यहाँ चाहिँ मुरली जस्तै, ठ्याक्कै मुरली त होइन तर मुरली जस्तै केही इन्स्ट्रुमेन्ट चाहिँ बजाइराख्नु भएको छ एन्जलले र सुमधुर म्युजिक, सुमधुर सङ्गीतले पनि यहाँहरूलाई चाहिँ रिल्याक्स, एकदम खुसी पार्न सक्छ। सो यदि यहाँ चाहिँ म्युजिक लभर हुनुहुन्छ भने आफ्नो प्रत्येक बिहानीमा अरू फुर्सदको समयमा मेडिटेटिभ म्युजिक सुन्नुहोस्, भजनहरू सुन्नुहोस्, होइन, इन्स्ट्रुमेन्टल म्युजिक सुन्नुहोस्, फ्लुट म्युजिक सुन्नुहोस् र म्युजिकको थ्रु पनि एन्जल्सले चाहिँ यहाँहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ। र कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले मात्रै केही सुन्छौँ होइन र हामीले सोध्छौँ वरिपरिको मान्छेले तिमीले केही सुन्यो भनेर, र अरूले चाहिँ सुनेको नहुन सक्छ। सो म्युजिकको थ्रु चाहिँ यहाँलाई एन्जल्सले कनेक्ट गर्नुहुन्छ र तपाईँले पनि म्युजिकको थ्रु, मिठो सुगन्धको थ्रु र आफ्नो सपनाहरूको थ्रु चाहिँ कनेक्ट गर्नुहोस् त्यो एनर्जीसँग र आफ्नो इन्ट्युसन, आफ्नो चाहिँ सिक्स्थ सेन्स जुन चाहिँ आफ्नो चाहिँ भित्रैबाट आइराखेको जुन चाहिँ आवाज हुन्छ त्यो आवाजलाई सुन्नुहोस्, कनेक्ट गर्नुहोस् र तपाईँको जीवनमा अहिले जे समस्या छ त्यो समस्याको समाधान चाहिँ यहाँले पाउनुहुन्छ ब्युटिफुल सोल्स। सो सपोर्ट आउँदैछ, पितृको एन्जल्सको सपोर्ट आउँदैछ, पुरा ब्रह्माण्डको सपोर्ट आउँदैछ तपाईँको जीवनमा र आफ्नो सादापन, आफ्नो सुन्दरता, आफ्नो जुन ओरिजिनालिटी छ त्यो मेन्टेन गर्नुहोस्। फुलको सुगन्धको थ्रु र म्युजिकको थ्रु यहाँले चाहिँ आफूलाई हिल गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा भएको हरेक समस्यालाई चाहिँ सन्चो पार्न सक्नुहुन्छ ब्युटिफुल सोल्स। सो यो पिक कार्ड रिडिङ यहाँलाई कस्तो लाग्यो लाइक गरेर मलाई कन्भे गर्नुहोस्, आफ्नो कमेन्टको थ्रु मसँग कनेक्ट हुनुहोस् र व्हाइट तारा टारो रिडिङलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् ब्युटिफुल सोल्स। Thank you, शुभ दिन। यी ब्युटिफुल सोल्स जसले चाहिँ पाइल 2 सेलेक्ट गर्नुभएको छ, यो पहेँलो ड्रिम क्याचर, आउनुहोस् हेरौँ यहाँको एन्जल्सले यहाँहरूलाई के सङ्केत पठाइराख्नु भएको छ ताकि यहाँले आफ्नो जीवनमा भएको हरेक समस्याको समाधान चाहिँ सजिलोसँग प्राप्त गरोस्। सो पावर, अहिले यहाँहरूलाई शक्ति चाहिएको छ, यहाँको लाइफमा पावरको अभाव छ, शक्तिको अभाव छ र यो शक्ति चाहिँ यहाँको बोलीबाट यहाँहरूलाई चाहिँ एन्जल्सले पठाइराख्नु भएको छ। यहाँहरूको वाक्यबाट, यहाँहरूको चाहिँ वाक कलाबाट, कम्युनिकेसन स्किल्सबाट चाहिँ यहाँहरूले चाहिँ पावर प्राप्त गर्दै हुनुहुन्छ। र हुनसक्छ यहाँभन्दा अगाडि यहाँहरूले बोलेको केही कुराले चाहिँ यहाँहरूलाई अप्ठ्यारोमा पारेको थियो, तर अहिले चाहिँ यहाँहरूको चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ बलियो हुन्छ र यहाँहरूको सबै पावर चाहिँ बोलीबाटै अर म्युजिकबाट हुनसक्छ अर बोलेरै यहाँहरूले चाहिँ आफ्नो शक्तिको प्रदर्शन गर्नुपर्छ, गर्नुहुन्छ भनेर चाहिँ सङ्केत दिइराखेका छन् एन्जल्सले। यहाँ एन्जलको मुखबाट एउटा ऊर्जा निस्किराखेको छ र यो ऊर्जा चाहिँ बोलीको भाषाकै हुनुपर्छ भन्ने चाहिँ मेरो इन्ट्युसन हो ब्युटिफुल सोल्स। सो अहिले चाहिँ यहाँहरूलाई चाहिँ पावर दिइराख्नु भएको छ, प्रदान गरिराख्नु भएको छ एन्जल्सले। र सेकेन्ड एनर्जी हामीसँग छ स्टडी, अध्ययन, पढेर। सो पढेर यहाँहरूले चाहिँ आफ्नो पावर चाहिँ सजिलोसँग पाउनुहुन्छ। यहाँहरूलाई चाहिँ यदि कुनै किताबप्रति रुझान छ, कुनै एउटा टपिक, एउटा आर्टिकल अर एउटा न्युज पेपर, पत्रिका हेरेर चाहिँ केही कुरा पढ्न मन लाग्छ, केही कुरा चाहिँ कुनै किताबले चाहिँ आकर्षित गरिराखेको छ भने त्यो किताब किन्नुहोस्, पढ्नुहोस्, किनकि त्यही किताबको थ्रु, त्यही आर्टिकलको थ्रु, त्यही लेखको थ्रु एन्जल्सले चाहिँ यहाँसँग कनेक्ट गर्न खोजिराख्नु भएको छ। त्यो चाहिँ एन्जल्सले पठाएको म्यासेज हो यहाँहरूको लागि, राइट ब्युटिफुल सोल्स? सो पढेर चाहिँ यहाँहरूले चाहिँ आकाश सम्म पुग्न सक्नुहुन्छ र आफ्नो आकाश र आफ्नो इन्द्रेणी आफै बनाउन सक्नुहुन्छ र हरेक चिज चाहिँ यहाँहरू चाहिँ अध्ययनबाट, पढाइबाट, पढेर बुझेर चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ एउटा सङ्केत दिइराखेको छ यो स्टडीको कार्डले। र लास्ट एनर्जी रहेको छ spiritual growth. So beautiful souls जसले चाहिँ पाइल 3 रोज्नु भएको छ, धेरै जसो ब्युटिफुल सोल्स चाहिँ आध्यात्मिक हुनुहुन्छ र यहाँहरूको चाहिँ आध्यात्मिक उन्नतिको सङ्केत लिएर आएको छ यो कार्डले, स्पिरिचुअल ग्रोथ। यहाँ एउटा एन्जल चाहिँ मग्न हुनुहुन्छ आफ्नो क्रिएटर सोर्ससँग कनेक्टेड हुनुहुन्छ, आफ्नो भगवान्सँग चाहिँ कनेक्टेड हुनुहुन्छ र यहाँहरू जुन पनि स्पिरिचुअल प्र्याक्टिसेस गरिराख्नु भएको छ, योगा, ध्यान, जप, पूजापाठ, त्यो निरन्तर रूपमा गरिराख्नुहोस् र यहाँको जीवनमा चाहिँ छिटै एउटा आध्यात्मिक उन्नति यहाँहरूले पाउनुहुन्छ र त्यो आफ्नो स्पिरिचुअल गिफ्ट्स के हो, तपाईँको स्पिरिचुअल पावर्स के हो, त्यो तपाईँले छिटै थाहा पाउनुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले चाहिँ अध्ययनको मद्दत लिनुपर्छ र एन्जल्सले चाहिँ के कुन चाहिँ चिज पढ्ने, के कुन चाहिँ किताब पढ्ने अरू कुन चाहिँ लेख पढ्ने, त्यो चाहिँ एन्जल्सले चाहिँ यहाँहरूलाई चाहिँ कुनै एउटा सङ्केतबाट, कुनै एउटा साइनबाट बताउने छन् ब्युटिफुल सोल्स। सो ब्युटिफुल सोल्स जसले चाहिँ पाइल 2 रोज्नु भएको छ, यहाँहरू एकदमै आध्यात्मिक हुनुहुन्छ र यहाँहरूको चाहिँ आध्यात्मिक उन्नति स्पिरिचुअल लाइफमा चाहिँ अहिले चाहिँ केही पनि भएको छैन जस्तो यहाँहरूलाई लागिराखेको छ भने अब चाहिँ यहाँको जीवनमा चाहिँ छिटै आध्यात्मिक उन्नति हुनेवाला छ र यहाँले चाहिँ आफ्नो आध्यात्मिक लक्ष्य के हो, यहाँको जीवनको लक्ष्य के हो, त्यो पनि थाहा पाउनुहुन्छ छिटै र आफ्नो बल, आफ्नो स्पिरिचुअल आध्यात्मिक बल केमा छ, आफ्नो चाहिँ आध्यात्मिक स्पिरिचुअल गोल के छ, त्यो सबै कुरा चाहिँ एन्जल्सले चाहिँ यहाँहरूलाई प्रदान गरिराख्नु भएको छ र अध्ययनले चाहिँ यहाँहरूलाई धेरै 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 मद्दत गर्नेवाला छ भन्ने इन्डिकेसन दिइराखेको छ तिनटै कार्ड्सले ब्युटिफुल सोल्स। सो यो पिक कार्ड रिडिङ यहाँहरूलाई कस्तो लाग्यो? यदि मिल्न पुग्यो भने लाइक गर्नुहोस्, आफ्नो कमेन्ट्सको थ्रु मसँग कनेक्ट हुनुहोस् र वाइट तारा टारो रिडिङलाई सब्सक्राइब गर्नुहोस्, माया गरिदिनुहोस् ब्युटिफुल सोल्स। धन्यवाद। हे ब्युटिफुल सोल्स जसले चाहिँ पाइल 3 रोज्नु भएको छ, निलो ड्रिम क्याचर, आउनुहोस् हेरौँ एन्जल्सले चाहिँ यहाँहरूको लागि के कस्ता सङ्केतहरू पठाइराख्नु भएको छ, के कस्ता ऊर्जा पठाइराख्नु भएको छ। र फर्स्ट कार्ड हो रोमान्स। सो ब्युटिफुल सोल्स जसले चाहिँ पाइल 3 रोज्नु भएको छ, यहाँको जीवनमा एउटा प्रेम सम्बन्ध, एउटा लभ, मायाको स्पर्श आउन गइराखेको छ र यहाँको जीवनमा अहिले जे जस्तो तपाईँको जीवनमा एङ्जाइटी, स्ट्रेस, जे समस्या छ त्यो सबै समस्याको समाधान चाहिँ एउटा रोमान्टिक रिलेसनसिपले, एउटा प्रेम सम्बन्धले चाहिँ सुधार्न सक्छ, सन्चो बनाउन सक्छ, हिल गर्न सक्छ। र हेर्नुहोस् यहाँ एन्जल्स एक अर्कालाई अँगालेर कति राम्रो समय, एकदमै सुन्दर समय व्यतीत गरिराखेका छन्, एक अर्कामा हराइराखेका छन् र यहाँहरूको जीवनमा पनि यस्तै पल छिटै आउँदैछ र यो पलहरूले चाहिँ यहाँहरूको जीवनमा सुख, समृद्धि र सन्चो, हरेक चिजलाई सन्चो बनाउँछ, हरेक चिजलाई निखार्छ र यहाँहरूलाई चाहिँ यहाँहरूको स्वास्थ्य, परिवार, हरेक एरियामा चाहिँ समृद्ध बनाउँछ beautiful soul. So romantic touch, magical touch आउँदैछ यहाँहरूको जीवनमा छिटै। र अर्को कार्डको एनर्जी छ साइन्स। सो यो कार्ड त्यो ब्युटिफुल सोल्सको लागि हो जसको लाइफमा चाहिँ रोमान्स छैन, राइट? गर्लफ्रेन्ड बोयफ्रेन्ड छैनन्, अर जुन जुन जो जुन जो चाहिँ वैवाहिक सम्बन्धमा गाँसिनु भएको छैन। र यो रोमान्स चाहिँ तपाईँको प्रेमी प्रेमिकाबाट अर तपाईँको श्रीमान श्रीमतीबाट आउने चाहिँ टच हो, आउने चाहिँ स्पर्श हो, आउने चाहिँ फिलिङ हो, एउटा चाहिँ भावना हो ब्युटिफुल सोल्स। र जसको लाइफमा चाहिँ प्रेमी प्रेमिका हुनुहुन्न, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्न, उहाँहरूको लाइफमा चाहिँ केही सङ्केतले चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि त्यो स्पेसल मान्छे को हो। यदि तपाईँले सोच्दै हुनुहुन्छ भने मैले कसरी त्यो साइनलाई बुझ्न सक्छु भन्दाखेरि त्यो तपाईँहरूको ऊर्जा अटोमेटिकल्ली कनेक्ट हुन्छ, तपाईँहरूको फ्रिक्वेन्सी अटोमेटिकल्ली ट्युन हुन्छ। जस्तो हामी रेडियोको फ्रिक्वेन्सी क्लियर आवाज पाउनुको लागि ट्युन गर्छौँ, त्यसरी नै ट्युन हुन्छ। र तपाईँहरू चाहिँ खुला आकाशमा आफ्नो आँखा गडाएर राख्नुहोस्, आफ्नो आँखा नहटाउनुहोस्। रात्रिको बेलामा, साँझको बेलामा आकाशमा तारा हेर्नुहोस् र कुनै बेला टुटेको तारा हुनसक्छ, चन्द्रमा हुनसक्छ, त्यो हेरेर तपाईँलाई कसैको अनुहार याद आउन सक्छ, कसैको केही भनेको कुरा याद आउन सक्छ र त्यो स्पेसल मान्छे को हो चाहिँ त्यसको सङ्केत चाहिँ तपाईँले छिटै पाउनुहुन्छ। र आकाशतिर आफ्नो नजर राखिराख्नुहोस् ब्युटिफुल सोल्स, किनकि एन्जल्सले यहाँहरूको लागि स्पेसल सङ्केत पठाइराख्नु भएको छ ताकि तपाईँले चाहिँ आफ्नो त्यो स्पेसल मान्छेलाई चाहिँ सजिलैसँग चिन्न सकोस् भनेर, राइट? र थर्ड एनर्जी छ एनर्जी अफ अबन्डेन्स, समृद्धिको एनर्जी छ ब्युटिफुल सोल्स। यो मेटेरियलिस्टिक समृद्धि हुनसक्छ, तपाईँको क्यारियरमा प्रमोसनको हुनसक्छ, अर तपाईँलाई गाडी घर गाडी किन्ने केही चाहना छ भने त्यसको पूर्तिको सङ्केत हुनसक्छ। सो समृद्धि तपाईँको जीवनमा आउँदैछ र यो समृद्धि त्यो स्पेसल मान्छेले तपाईँले चिनिसकेपछि, त्यो स्पेसल मान्छेको टचमा आइसकेपछि, त्यो स्पेसल मान्छेको लाइफमा रोमान्स क्रिएट गरेर अथवा त्यो स्पेसल मान्छेले यहाँहरूको लाइफमा रोमान्स क्रिएट गरेर चाहिँ तपाईँले चाहिँ हर एक जीवनको हर एक पाइलामा चाहिँ सुख, समृद्धि, अबन्डेन्स पाउनुहुनेछ र आफ्नो रिलेसनसिपमा पनि सुधार ल्याउन सक्नुहुन्छ भन्ने सङ्केत लिएर राखेको छ अबन्डेन्सको कार्डले। सो तपाईँको जीवनमा आजदेखि हरेक चिज शुभ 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 नै हुनेवाला छ भन्ने एनर्जी लिएर आएको छ कार्ड्सले। त्यो रोमान्टिक टचले आफ्नो स्पेसल मान्छे चिनिसकेपछि तपाईँको जीवनमा चाहिँ उन्नति, प्रगति र समृद्धिको चाहिँ लहर आउनेवाला छ भन्ने चाहिँ इन्डिकेसन दिइराखेको छ आजको पिक कार्ड रिडिङले ब्युटिफुल सोल्स। सो रेडी हुनुहोस्, आफ्नो एन्जलसँग कनेक्ट गर्नुहोस् र हेरिराख्नुहोस् के साइन्सले चाहिँ यहाँहरूको मनभित्रको एनर्जीलाई कनेक्ट गर्छ, राइट ब्युटिफुल सोल्स? सो आजको पिक कार्ड रिडिङ कस्तो लाग्यो? यदि मिल्न पुग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर कनेक्ट गर्नुहोस् र व्हाइट तारा टारो रिडिङलाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। आजको पिक कार्ड रिडिङ हेरिदिनको लागि धन्यवाद। हे ब्युटिफुल सोल्स, आजको पिक कार्ड रिडिङ यति नै। यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूको प्रतिक्रिया दिनुहोस्, पठाउनुहोस्, मसँग कनेक्ट हुनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आजको पिक कार्ड रिडिङ हेरिदिनको लागि धेरै धेरै धन्यवाद। र हामीले निम्त्याएको जुन गार्डियन एन्जल्स हुनुहुन्छ, एन्जल्स हुनुहुन्छ, जुन चाहिँ शक्तिको स्रोतहरू हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा प्रस्थान गर्नुहोस् भनेर चाहिँ हामी रिक्वेस्ट गर्छौँ, आग्रह गर्छौँ र यहाँ आएर हाम्रो वरिपरि बसेर हामीलाई आशीर्वाद दिनुको लागि धेरै धेरै धन्यवाद। र हाम्रो जीवनमा जहिले पनि कठिन अप्ठ्यारो परिस्थिति आउँदाखेरि हामीले आफ्नो गार्डियन एन्जल्सलाई फेरि फेरि निम्त्याउनेछौँ, बोलाउनेछौँ, निमन्त्रणा दिनेछौँ र उहाँहरू आउनुहुनेछ र हामीलाई चाहिँ सही सही मार्गदर्शन गरिदिनुहुन्छ। र धेरै धेरै धन्यवाद गार्डियन एन्जल्स। यहाँहरू आफ्नो आफ्नो ठाउँमा प्रस्थान गर्न सक्नुहुन्छ र व्हाइट तारा टारो रिडिङको तर्फबाट यहाँहरूलाई धेरै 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 आशिष ब्युटिफुल सोल्स। Thank you. जय होस्, शुभ दिन।